नमस्ते, म ज्योतिष Laxmiprasad Gyawali, YouTube channel astrologer Laxmi Gyawali, फेसबुकमा हाम्रो ज्योतिषालय र लक्ष्मी ज्ञावलीमा एकैसाथ प्रसारण भइरहेको दैनिक राशिफल यहाँहरू समक्ष पुगेमा मलाई यस्तै कार्यक्रम सञ्चालनमा प्रेरणा स्वरूप च्यानललाई लाइक सब्सक्राइब गरी सहयोग गरिदिनुहुनेछ भन्ने मैले आशा लिएको छु। जसले मेरो च्यानल दैनिक रूपमा सुन्न चाहनुहुन्छ उहाँहरूले च्यानललाई सब्सक्राइब गरी बेल आइकन थिच्नुभयो भने सजिलै यहाँहरू समक्ष मेरो च्यानल पुग्नेछ। प्रेरणा स्वरूप च्यानल यहाँहरू समक्ष पुगेमा लाइक गर्न नभुल्नुहोला। यो यहाँहरूसँगको मेरो नम्र निवेदन हो। आज जन्मदिन पर्ने सबैमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। आज विक्रम सम्वत 2078 साल फाल्गुन 6 गते शुक्रबार रहेको छ। सन् 2022 फरवरी 18 तारिक, राक्षस नाम संवत्सर, श्री सूर्य उत्तरायणी र शिशिर ऋतु रहेको छ। सूर्योदय बिहान 6:41 सूर्यास्त बेलुकी 5:56 हुनेछ। चान्द्रमान अनुसार फाल्गुन कृष्ण पक्षको द्वितीय तिथि 40 घडी 27 पला उपर तृतीया रहेको छ। पूर्व फाल्गुनी नक्षत्र 26 घडी 28 पला उपर उत्तर फाल्गुनी रहेको छ। सुकर्म योग 31 घडी 27 पला उपर धृति रहेको छ। तैतिलकरण 10 घडी 42 पला उपर गर र अन्तिममा वाणिज्यकरण रहेको छ। आज राति 11:21 चन्द्रमा सिंहमा उपर कन्यामा जानेछन्। सिंहका चन्द्रमा पूर्व, कन्याका दक्षिण हुन्छन्। 11:21 जन्मिने जातक सिंहका उपर कन्याका हुन्छन्। सिंहमा चन्द्रमाको गोचर अनुसार विभिन्न राशिमा के कस्तो असर पर्छ भन्ने हामी दोस्रो खण्डमा चर्चा गर्न गइरहेका छौँ। विशेषतः मेष राशिका जातकका लागि चन्द्रमाको पाँचौँ गोचर छ। कृष्ण पक्षको चन्द्रमा हो, यसले व्यय भन्दछ। कृषि, पशुपालन, उद्योग, कल कारखाना, बन्द व्यापार, शिक्षा, धर्म, कर्म, नोकरी, राजनीति, वैदेशिक मार्ग, सामाजिक र आर्थिक क्षेत्रमा संलग्न सबै पक्षहरूको आज चन्द्रमाको गोचर त्यति राम्रो देखिँदैन। विशेषतः सन्तान र शिक्षा भावमा सोचे आँटे अनुसार उन्नति र प्रगति नहुन सक्छ। सोटे आँटेका कुराहरू अधुरा रहन सक्छन्। सेयर मार्केटमा संलग्न पक्षहरूको उन्नति र प्रगति त्यति राम्रो देखिँदैन। त्यसैले सेयर मार्केटसँग सम्बन्धित व्यवसायमा तपाईँ सतर्क हुनु जरुरी छ। सोच सकभर नयाँ क्रियाकलाप नगर्नुहोला, गर्नै परे लाभ अमृत र शुभ बेलामा गर्नुहोला। मेष राशिका जातकले सदा ओम ओंकाराय नमः भन्ने मन्त्र 108 बार जप्नुहोला, सिद्धि हुने मत। जहाँसम्म वृष राशिका जातकका लागि चन्द्रमाको चौथो गोचर छ, यसले कुक्षी रोग भन्दछ। कृषि, पशुपालन, उद्योग, कल कारखाना, बन्द व्यापार, नोकरी, राजनीति, वैदेशिक मार्ग, सामाजिक, आर्थिक, राजनीतिक क्षेत्रमा संलग्न सबै पक्षहरूका लागि चन्द्रमाको चौथो गोचरले खर्च बढाउनेछ। आम्दानीको अनुपातभन्दा पेट, भूमि, वाहन र पेट सम्बन्धी समस्या सिर्जना हुन सक्छ। त्यसका लागि त्यस्ता क्षेत्रहरूमा सकभर आज हात नहाल्नुहोला। हाल्नै पाले लाभ अमृत र शुभ बेलामा हाल्नुहोला। कामहरू अधुरा रहन सक्छन्। काम गर्दा ध्यान दिन जरुरी छ। खर्चको अनुपातमा आम्दानी कम नै हात पर्नेछ, त्यसैले सावधानी जरुरी छ। वृक्ष राशिका जातकले सदा ओम सुशुक्राय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत। जहाँसम्म मिथुन राशिका जातकका लागि चन्द्रमाको तेस्रो गोचर छ, यसले जय भन्दछ। कृषि, पशुपालन, उद्योग, कल कारखाना, बन्द व्यापार, शिक्षा, धर्म, कर्म, राजनीति, नोकरी, वैदेशिक मार्ग, सामाजिक, आर्थिक, राजनीतिक क्षेत्रमा संलग्न सबै पक्षहरूका लागि पराक्रम, साहस, उत्साह, उमङ्ग बढेर जानेछ। विगतमा रोकिएका कामहरू सजिलै बन्नेछन्। कम लगानीमा बढी प्रतिफल हात लाग्नेछ। भाइ बहिनी र श्रमिकहरूको उल्लेख्य सहयोग हुनेछ। तपाईँको फलिफापूर्ण दिन्छ। मिथुन राशिका जातकले सदा ओम बुबुदाय नमः भन्ने मन्त्र 108 बार जप्नुहोला, सिद्धि हुने मत छ। जहाँसम्म कर्कट राशिका जातकका लागि चन्द्रमाको दोस्रो गोचर छ। कृष्ण पक्षको चन्द्रमा हो, यसले वाणी व्यय भन्दछ। कृषि, पशुपालन, उद्योग, कल कारखाना, बन्द व्यापार, शिक्षा, धर्म, कर्म, राजनीति, नोकरी, वैदेशिक मार्ग, सामाजिक, आर्थिक क्षेत्रमा संलग्न सबै पक्षहरूका लागि तपाईँको बोली आज त्यति राम्रो प्रभावकारी रूपमा काम नलिन सक्छ। खानपिनमा गडबडी हुन सक्छ भने विगतको भन्दा आम्दानीको स्तर, बचत दर घटेर जान सक्छ। तपाईँ सावधान हुनुहोला। सकभर नयाँ क्रियाकलाप सुरु नगर्नुहोला। गर्नै परे लाभ अमृत र शुभ बेलामा गर्नुहोला। मुख सम्बन्धी समस्या सिर्जना हुन सक्छ, त्यसैले खानपिनमा जरुर ध्यान दिनुहोला। कर्कट राशिका जातकले सदा ओम सोमाय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। जहाँसम्म सिंह राशिका जातकका लागि स्वराशिस्थ चन्द्रमाले अन्नलाभ भन्दछ। कृषि, पशुपालन, उद्योग, कल कारखाना, बन्द व्यापार, शिक्षा, धर्म, कर्म, राजनीति, नोकरी, वैदेशिक मार्गमा संलग्न सबै पक्षहरूका लागि पराक्रम, साहस, उत्साह, उमङ्ग बढेर जानेछ। सोचे आँटेका कुराहरू पुरा हुनेछन्। मनमा उमङ्गता, प्रसन्नता तपाईँको बढेर नै जानेछ। नयाँ कामबाट लाभ लिन सक्नुहुनेछ। पुरानाका निरन्तर सञ्चालित क्रियाकलापबाट पनि तपाईँलाई आज फलिफाप हुनेछ। सिंह राशिका जातकले सदा ओम घ्रीम सुसूर्याय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। जहाँसम्म कन्या राशिका जातकका लागि चन्द्रमाको 12औं गोचर छ, यसले व्यय भन्दछ। कृषि, पशुपालन, उद्योग, कल कारखाना, बन्द व्यापार, शिक्षा, धर्म, कर्म, राजनीति, नोकरी, वैदेशिक मार्गमा संलग्न सबै पक्षहरूका लागि खर्चिलो दिन रहेको छ। विदेशमा बस्ने व्यक्तिहरूका लागि त त्यतै खर्चिलो नहोला, तर स्वदेशमा बस्ने व्यक्तिहरूका लागि खर्चिलो छ।
खानपिनका खराबीका कारण स्वास्थ्यमा समस्या र औषधि उपचारमा संलग्न हुनुपर्नेछ। आम्दानीको अनुपातमा खर्च बढेर जानेछ। त्यसैले आज तपाईँ सकभर नयाँ क्रियाकलाप सुरु नगर्नुहोला। गर्नै परे लाभ अमृत र शुभ बेलामा गर्नुहोला। अनावश्यक कुरामा विवाद सिर्जना हुन सक्छ। र कन्या राशिका जातकले सदा ओम बुधाय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। जहाँसम्म तुला राशिका जातकका लागि चन्द्रमाको 11औं गोचर छ, यसले प्रशंसा भन्दछ। कृषि, पशुपालन, उद्योग, कल कारखाना बन्द, व्यापार, शिक्षा, धर्म, कर्म, राजनीति, नोकरी, वैदेशिक मार्गमा संलग्न सबै पक्षहरूका लागि चौतर्फी प्रशंसा हुनेछ। तपाईँले सोचे आँटेका कुराहरू पुरा हुनेछन् भने तपाईँको दाजु दिदी र मान्यजनहरूले तपाईँलाई आज सहयोग गर्नेछन्। विगतको भन्दा आम्दानीको स्तर बढेर जानेछ। तपाईँको खलिफापूर्ण दिन्छ। तुला राशिका जातकले सदा ओम सुशुक्राय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। जहाँसम्म वृश्चिक राशिका जातकका लागि चन्द्रमाको दशौं गोचर छ, यसलाई स्थितिवृद्धि भन्दछ। कृषि, पशुपालन, उद्योग, कल कारखाना बन्द, व्यापार, शिक्षा, धर्म, कर्म, राजनीति, नोकरी, वैदेशिक मार्गमा संलग्न सबै पक्षहरूको आज नयाँ भाइ साथीसँग चिनाजान हुनुका साथै लाभ लिन सक्नुहुनेछ। जुन पेसा व्यवसायमा तपाईँ संलग्न हुनुहुन्छ त्यहाँ तपाईँको प्रशंसा, पुरस्कार र प्रमोसनको चान्स छ। सोटे आँटेका कुराहरू सजिलै पुरा हुनेछन्। वृश्चिक राशिका जातकले सदा ओम अहङ्काराय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। जहाँसम्म धनु राशिका जातकका लागि चन्द्रमाको नौ गोचर छ, कृष्ण पक्षको चन्द्रमा हो, यसले धर्म व्यय भन्दछ। कृषि, पशुपालन, उद्योग, कल कारखाना बन्द, व्यापार, शिक्षा, धर्म, कर्म, राजनीति, नोकरी, वैदेशिक मार्गमा संलग्न पक्षहरूको लागि सामाजिक र आर्थिक क्रियाकलापमा संलग्न भए बापत सोचे आँटे अनुसार प्रगति नहुन सक्छ। अन्यको पेसा व्यवसायमा पनि प्रगतिको रेसियो कम रहन सक्छ। विगतको अनुपातमा पिता र गुरुको सहयोग कमै मिल्नेछ। त्यसैले आज तपाईँ सावधान हुनु जरुरी छ। धनु राशिका जातकले सदा ओम ह्रीं बृहस्पतये नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। जहाँसम्म मकर राशिका जातकका लागि चन्द्रमाको आठौँ गोचर छ, यसले कष्ट भन्दछ। कृषि, पशुपालन, उद्योग, कल कारखाना बन्द, व्यापार, नोकरी, राजनीति, वैदेशिक मार्ग, सामाजिक, आर्थिक, राजनीतिक क्षेत्रमा संलग्न सबै पक्षहरूका लागि यात्रामा जरुर कष्ट हुन सक्छ। त्यसैले सकभर नयाँ यात्रा नगर्नुहोला। गर्नै परे लाभ अमृत र शुभ बेलामा गर्नुहोला। खानपिनको खराबीको कारण गुप्ताङ्ग सम्बन्धी समस्या सिर्जना हुन सक्छ। खानपिनमा जरुर ध्यान दिनुहोला। आम्दानीको भन्दा खर्च बढ्ने ट्रेन भएकाले नयाँ काम नगर्नुहोला। गर्नै परे लाभ अमृत र शुभ बेलामा गर्नुहोला। मकर राशिका जातकले सदा ओम शं शनिश्चराय नमः भन्ने मन्त्र 108 बार जप्नुहोला, सिद्धि हुने मत छ। जहाँसम्म कुम्भ राशिका जातकका लागि चन्द्रमाको सातौँ गोचर छ, यसले धन स्थिर लाभ भन्दछ। कृषि, पशुपालन, उद्योग, कल कारखाना बन्द, व्यापार, शिक्षा, धर्म, कर्म, राजनीति, नोकरी, वैदेशिक मार्गमा संलग्न सबै पक्षहरूका लागि दाम्पत्य जीवनमा प्रेम सद्भाव बढेर जानेछ। परिवारमा सरसल्लाह सहमति हुनेछ। साझेदारीमा उन्नति र प्रगति हुनेछ। विगतमा रोकिएका कामहरू सजिलै बन्नेछन्। नयाँ प्रेम प्रस्तावका लागि पनि उचित दिन रहेको छ। मीन कुम्भ राशिका जातकले सदा ओम शं शनिश्चराय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। जहाँसम्म मीन राशिका जातकका लागि चन्द्रमाको छैटौँ गोचर छ, यसले आरोग्यता भन्दछ। कृषि, पशुपालन, उद्योग, कल कारखाना बन्द, व्यापार, शिक्षा, धर्म, कर्म, राजनीति, नोकरी, वैदेशिक मार्गमा संलग्न सबै पक्षहरूका लागि पराक्रम, साहस, उत्साह, उमङ्ग बढेर जानेछ। शत्रुहरू सलबलाउनेछन्, ती सबै निस्तेज भएर जानेछन्। कम्पिटिसनमा सफल हुनुहुनेछ। वैदेशिक योगको चान्स छ। मीन राशिका जातकले सदा ओम ह्रीं बृहस्पतये नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ।